हाम्रो माझ हुनुहुन्छ पक्कै पनि। र आज के कारणले आज जम्का भेट भएको छ यो एकैछिनमा थाहा हुनेछ। र यो सँगै पवन खतिवडा हुनुहुन्छ र यो सँगै डाइरेक्टर हुनुहुन्छ मनोज विष्ट र कोरियोग्राफर साथै कलाकार हुनुहुन्छ राज महर्जन।
नमस्ते।
हजुरहरू सबैलाई स्वागत छ।
Thank you.
Thank you so much, thank you so much. सबै दर्शकहरूलाई नमस्कार।
नमस्ते, धेरै नमस्ते।
भनेपछि म्याकुरी आज खुइली बिना आउनु भएको छ, कहाँ छोडेर आउनुभयो?
खुइलीलाई जहिले तहिले लिएर हिँड्ने कुरो पनि त होइन नि त, मेरो श्रीमती होइन नि त, एउटा कलाकार हो होइन।
तर
त्यो अब सुटिङमा भेट हुन्छ, त्यति मात्रै हो।
खुइली छोड्नै नसक्ने अवस्थामा थियो नि केही दिन अगाडि त।
सिरियलमा होइन, रियल लाइफमा त होइन नि त।
रियलमा होइन?
होइन,
भनेपछि आज एउटा गीत पनि रिलिज भइसकेको छ नि त हाम्रो दिलको ड्राइभर,
गीत पनि रिलिज भएको छ। हो,
हजुर।
यो अलिकता बताइदिनु न यसको बारेमा।
यो चाहिँ अब मैले भन्दा ज्यादा म चाहिँ एउटा एज एन आर्टिस्टको रूपमा काम गरिरहेको छु होइन। उहाँले एप्रोच गर्नुभयो यो कुरालाई, मलाई भन्नुभयो, सम्झिदिनु भयो। यसको लागि सर्वप्रथम त हाम्रो मनोज सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ बाहिर बस्नुहुन्छ हाम्रो सिङ्गरहरू चाहिँ है, अनि उहाँ चाहिँ ईशा कार्की र अमृत जङ कुँवरले गाउनुभएको रहेछ बाहिरबाट।
हजुर।
अनि त्यो गीत आएछ उहाँलाई, अनि उहाँले चाहिँ मलाई र कञ्चनलाई सम्झिनु भयो। एकदमै मिठो युनिक गीत छ क्या, नेपाली परिवेशलाई होइन, एउटा जुन टिपिकल टाइपको हुन्छ नि पुरानो शैलीलाई अलिकति नयाँ तरिकाबाट गर्नुभएको छ। गीत अलिकति पुरानो शैलीको छ, तर अलिकति बाजागाजा फेरि नयाँ खालको मिसाइएको छ। अनि प्रेजेन्ट गर्ने शैली मिक्स्ड शैलीमा गर्नुभएको छ डाइरेक्टरले। त्यो दुइटै कुराले गर्दा एकदमै दामी सङ छ, मिठो छ, पुरानो भाव झल्किन्छ। हाम्रो राज सरले चाहिँ यसलाई कोरियोग्राफ गर्नुभएको छ मजाले। जे होस् खुसी लागेको छ यो भिडियो गर्न पाउँदाखेरि।
अनि कञ्चनलाई चाहिँ छोडेर आउनुभयो त्यसो भने आज?
खोइ कञ्चनको सुटिङ परेछ क्यार, अहिले छैन
भनेपछि डाइरेक्टर सरलाई सोध्न चाहन्छु, कस्तो खालको भावमा चाहिँ यो गीत चाहिँ आम दर्शकलाई चाहिँ देखाउन खोजिएको छ? अलिकति हेर्दा त अलिकता गाडीहरूको सिन अलिकता पुरानो शैलीमा चाहिँ दर्शकलाई देखाउन खोजेको जस्तो छ, यसले चाहिँ के सन्देश दिन खोजिएको छ?
हजुर। यसमा चाहिँ नि कस्तो भने यो पुरानो भावको देखाउन खोजे पनि यो चाहिँ कस्तो भने एउटा कमेडी होइन, विशुद्ध एउटा अलिअलि रोमान्टिक हिसाबमा मान्छेलाई चाहिँ नि दिन, अनि त्यसमा चाहिँ कस्तो माया प्रेममा चाहिँ कस्तो भने नि अब भागेर जाने हिसाबको चाहिँ नि यसमा चाहिँ नि त्यो छ गीतको।
भनेपछि
त्यो किसिमको।
भागेर जाने खालको नै हो त?
म्याकुरीले चाहिँ नि यसमा
भागेर उहाँले त्यस्तै किसिमको बनाउनु भयो होइन। आएको म त बाबामा त्यागेर भन्ने गीतको शब्द पनि त्यस्तै छ। त्यसलाई नै त्यही शब्द अनुसार नै प्रेजेन्ट गर्दाखेरि केटीलाई लिएर भागेको, सबै घरबार छोडेर भन्ने कुराहरू छ। त्यहाँ विभिन्न अब्सट्याकलहरू आउँछ होइन बाटोमा, त्यही किसिमको कुराहरूलाई समेटेर बनाइएको छ।
अरूमा चाहिँ केटाले भगाइरहेको हुन्छ, यहाँ चाहिँ केटीले नै अब म चाहिँ यसरी आएको छु गीतको भावमा जाँदाखेरि, अनि कञ्चनले नै अनि म्याकुरीलाई चाहिँ नि ल जाउँ यसरी भनेर चाहिँ नि
हो, ड्राइभरसँग लभ पर्छ उसको, विशेष गरी ड्राइभरसँग सम्बन्धित गीत छ। गीत पनि दिलको ड्राइभर होइन।
दिलको ड्राइभर।
गाडीको ड्राइभर मात्र धेरै भएको हुनाले गायक गायिकाज्यूले नै यसलाई चाहिँ कस्तो भने अब माया प्रेममा चाहिँ नि दिलको ड्राइभर बनाएर चाहिँ कुदाउने प्रयास गर्नुभएछ। अब यो कतिको चाहिँ यो कुदिन्छ यो चाहिँ अब हेर्नुपर्छ।
अब कतिको चाहिँ भर्खरै रिलिज भएको छ होइन, त्यहाँ लिङ्क राखिएको छ ओएस नेपालको उसमा पनि छ, मेरो पर्सनल फेसबुक पेजमा, पर्सनल एकाउन्टमा, अनि मनोज सरको पनि, हाम्रो राज सरको पनि, सबैजनाको पेजमा छ। जहाँबाट गएर हेर्दा पनि हुन्छ, एकचोटि हेरेर कमेन्ट गरिदिनु होला।
भनेपछि म्याकुरीलाई चाहिँ किन भयो भगाउनीमा अलिकता त्यस्तै खालको अलिकता केटीलाई चाहिँ केही गर्नेमा चाहिँ किन राख्नु
के गर्ने भन्नाले रेपै गर्ने भयो त छैन, त्यो त छैन। होइन, त्यस्तै किसिमले त्यो होइन, एउटा युथ भएको कारणले गर्दा विपरीत लिङ्गीप्रति आकर्षण हुनु भनेको त स्वभाव हो, स्वाभाविक हो नि त होइन।
प्रायः तपाईँको रोल त्यो हुन्छ नि त होइन?
तपाईँ यति बुढो भइसक्नु भयो त तपाईँको होला होइन, हामी त यङ मान्छे।
कहाँ हुन्छ मेरो?
अब एउटा युवा वर्गमा होइन अलिकति लभसँग सम्बन्धित कुराहरूलाई अलिकति बढी इन्ट्रेस्ट राख्छन् नि त होइन यङ जेनेरेसनले। त्यो रिजनले गर्दाखेरि मैले सुरुमा त्यो कमेडीहरू निर्माण गर्दाखेरि पनि हो त्यो किसिमको युथलाई फोकस गरेर बनाएको कारणले गर्दा प्रायः जसो आउने कन्टेन्टहरूमा त्यही किसिमले सम्झिराख्नु भएको हुन्छ कि।
पक्कै पनि गीत पनि निकै मजाको टप्प टप्प परेको छ होइन?
एकदम मजाको छ।
कोरियोग्राफर राज महर्जन हुनुहुन्छ। यो गीत चाहिँ कस्तो छ, यो गीतको लयहरू अलिकता?
हजुर। पहिला चाहिँ सुरु फर्स्ट हाम्रो सरले भन्नुभयो होइन, यसमा एकदम मजाको गर्नु पऱ्यो, ए गाना सुनेको मजा, ओहो टिपिकल छ, रमाइलो छ, रमाइलो छ। अनि आर्टिस्ट को भन्दा बित्तिकै होइन, हाम्रो म्याकुरी कञ्चन हुन्छ भने बित्तिकै पहिल्यै कन्सेप्ट के त एकदम कमेडी, म्याकुरीसँग त पहिले पनि हेरिरहेको हुन्छ कमेडियन बेस। अनि फर्स्टमै कन्सेप्ट के हो, ओ यसलाई त हामीले कमेडी बेस गर्नु पऱ्यो। अनि त्यसपछि उहाँ र म बसेर वर्कआउट गरेँ। अनि त्यसपछि हाम्रो राम दाई हुनुहुन्छ क्यामराम्यान, उहाँ चाहिँ आज अलिकति कामले व्यस्त हुनुहुन्थ्यो, नत्र उहाँ पनि आउनुहुन्थ्यो। उहाँसँग हामी तिनैजना बसेर सल्लाह गरेँ कसरी यसलाई मजा गर्नु, किन हाम्रो भ्यू भन्दाखेरि दर्शकवृन्दको भ्यू हुनु पऱ्यो यसमा, कसरी उहाँलाई इन्टरटेन हुने, त्यसमा हामीले फोकस गऱ्यौँ। अनि उहाँले कन्सेप्ट भन्नुभयो मेन हाम्रो टपिक्स भनेको कसरी म्याकुरीले केटीले भगाउनु पऱ्यो, तर यतिकै भगाउँदा रमाइलो हुँदैन। अनि त्यहाँ ट्विस्ट के नि हल्का अब यसलाई अलिकति वृद्ध बनाउने, हाम्रो ट्रेडिसनललाई र वेस्टर्नलाई हल्का मिलाउँ। त्यसपछि उहाँले मोपेडको आइडिया दिनुभयो। अनि त्यसरी राम दाईले एउटा गाउँलेतिर जाउँ, एउटा डाँडातिर जाउँ, अनि त्यसलाई ड्रोन चलाउँ, त्यसरी नयाँ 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 कन्सेप्ट ल्याएँ। अनि पछि उसकै आफ्नो एउटा कन्सेप्ट थियो हाम्रो यसमा। अब ट्विस्ट चाहिँ एउटा के छ भने उसकै डबल रोल छ, त्यो डबल रोललाई हामीले युज गरौँ। यो फिल्ममा हामी सबैलाई thank you भन्न चाहन्छु। यसमा प्रोडक्सन उमेश महर्जन या टेकन दाईलाई, एडिटर सबैले फुल्ली आफ्नो आफूप्रति फुल्ली बेस्ट, आफ्नो बेस्ट काम दिनुभएको छ। आशा छ सब सम्पूर्ण दर्शकवृन्दहरूले यसलाई माया गर्नुहुनेछ, हाम्रो कामलाई चाहिँ रुचाइदिनु हुनेछ, अनि तल कमेन्ट्समा जरुर लेख्नुहुनेछ।
अहिले हामी लाइभमा पनि छौँ, रेकर्डेडमा पनि छौँ र विशेष गरी म्याकुरी चाहिँ गाडीमा चढेको छ, त्यो सँगै यतापट्टि केटी पनि चढेको छ। यो सिन अलिकता कस्तो हो?
त्यही त, त्यो भगाउँदाखेरि गाडीमा हालेर लग्या हो।
म्याकुरी चाहिँ झ्यालबाट निस्किनुको कारण
अब ड्राइभर चाहिँ एउटा सामान्य ड्राइभर हुन्छ क्या, मेरो क्यारेक्टर चाहिँ त्यहाँनिर होइन, सामान्य म ड्राइभर होइन, अनि गाडी पनि मैले कुदाउन सक्ने खालको ल्याउनु भएछ उहाँहरूले कहाँबाट होइन, जिन्दगीमा नकुदाएको मान्छेलाई।
तपाईँ ड्राइभर हो त्यसमा?
वास्तवमा भन्यो भने यो गीत चाहिँ अलिकति डान्सिङ प्याटर्नमा लान खोजिएको थियो एकचोटि, अनि त्यस पछाडि होइन यो अब कमेडी गर्ने मान्छेहरूलाई लिइसके पछाडि हल्का कमेडी जोडौँ भन्ने खालको कुराहरू गर्नुभयो उहाँले होइन। त्यति मलाई डान्स नआउने तर पनि उहाँहरूले गराउनु भयो। राज सरले एकदमै राम्रो मलाई पनि डान्स गराउने भनेपछि उहाँको खुबी खतरा छ होइन होइन।
तर मजाले गरे।
अनि दुःख सुख गरियो होइन। अनि त्यस पछाडि फेरि यसलाई हामीले अर्कोचोटि पनि सुट गऱ्यौँ हामीले, फेरि यसलाई पहिला कमेडी पनि बनाउँ, यसलाई हल्का कमेडी थपौँ भन्नुभयो डाइरेक्टर साहबले। त्यो हिसाबले हामीले फेरि गर्दाखेरि यो भिडियो यस्तो किसिमको बन्यो। त्यसमा एउटा ड्राइभरको सामान्य सामान्य जीवनयापन गर्ने नर्मल एकदम हुन्छ नि, मिडल क्लास भन्दा पनि लोवर मिडल क्लास फ्यामिलीको मान्छे हुन्छ नि, त्यसको क्यारेक्टर छ। र मैले विशेष गरी चाहिँ एउटा अलिकति त्यो हालौँ भन्नुभयो सरहरूले, त्यो चाहिँ मेरो बाउको क्यारेक्टर थियो। मैले थुप्रैवटा म्युजिक भिडियो गरेँ, लगभग 40-45वटा म्युजिक भिडियो गरेँ होला, त्यो मध्ये कहीँ पनि युज भएको थिएन। त्यो पिके भाइन्सको 3-4वटा भिडियोदेखि बाहेक कहीँ पनि युज नभएको क्यारेक्टर थियो एउटा। पिके भाइन्समा चाहिँ त्यो जस्तै फेसबुक पनि त्यसको त्यो करोडौँ भ्युज छ त्यसको होइन।
चतुर बाउ होइन त?
त्यो क्यारेक्टरलाई त्यति मन पराउँदो रहेछन् मान्छेले, त्यो क्यारेक्टरलाई पनि युज गरौँ भन्नुभयो। त्यसलाई अलिकति चाहिँ हामीले युज गरेका छौँ यसमा सरको अनुरोधमा। अब त्यो त्यही हो सबै कुरा, अब सबै कुरा एक्ज्याक्टली स्टोरी भनेर पनि हुँदैन होइन। त्यो त्यहाँनिर
स्टोरी वाइजमा ट्विस्ट दिनलाई चाहिँ नि अनि हामीले चाहिँ यसमा चाहिँ अरू मान्छे भन्दा नि म्याकुरीले नै त्यो राखौँ भनेर अनि चुत्या बाउको रोलमा लास्टमा ट्विस्ट दिनलाई।
त्यो बाउको क्यारेक्टर थियो, त्यो क्यारेक्टरलाई त्यहाँ हालिएको छ थोरै।
म्याकुरी चाहिँ कतिको उहाँलाई चाहिँ यो प्रोजेक्टमा ल्याउनलाई कतिको गाह्रो पर्यो, कति समय वेट गर्नु पर्यो, त्यस्तो पऱ्यो कि परेन तपाईँहरूलाई?
कस्तो भन्नुभयो?
पवनजीलाई चाहिँ तपाईँहरूको त्यो गीतमा ल्याउनलाई चाहिँ कति समय चाहिँ वेट गर्नु पर्यो, त्यस्तो पऱ्यो कि परेन?
परेन होला नि,
ए त्यस्तो त खासै केही परेन।
केही परेन होइन?
केही परेन। म त्यस्तो अप्ठ्यारो मान्छे पनि छैन, एकदम सजिलो मान्छे छु।
म्याकुरी भनेपछि एकदम फ्री फ्रेङ्क, एकदम सजिलो, यस्तो गर भनेपछि टक्क लाएर गरिहाल्ने।
सजिलो छ होइन। हामीले त्यही त, म त्यो काम गर्न थालेपछि त्यो काममा यताउता गर्ने भनेर हामी दुईचोटि सुट गऱ्यौँ त्यसलाई होइन, दुईचोटि सुट गऱ्यौँ। त्यसमा पनि मजाले गरियो खुलेर होइन। त्यो काम गरिसके पछाडि
यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ नि पहिला डान्सिङ गऱ्यौँ, त्यसपछि अनि कमेडी गऱ्यौँ। अब त्यहाँबाट चाहिँ यसमा चाहिँ के भयो भने नि अब गीत अलिकति चुलबुली अलिकति रोमान्टिक उसमै चाहिँ गएको हुनाले कमेडी आर्टिस्टले कमेडीमा नै एकचोटि गरौँ न प्रस्तुत गरिकन भनेर चाहिँ एउटा स्टोरी फ्लोमा चाहिँ हामीले चाहिँ अब आर्टिस्टले चाहिँ कमेडी फ्लोमा गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ कमेडी भर्सन चाहिँ यो गरेका छौँ। यो डान्सिङ भर्सन पनि फेरि चाँडै आउँदैछ।
राज सर, नचाउन कतिको गाह्रो भयो पवनजीलाई चाहिँ म्याकुरीलाई?
लास्टै गाह्रो भयो नि।
गाह्रो भन्दा नि मलाई एउटा नयाँ छ नि, एउटा कस्तो भन्ने त्यो फिलिङ आयो कि मैले पनि उसले गर्न सक्छु भन्दा होइन, पहिला मलाई फिलिङ आयो कि मैले पो गर्न सक्दो रहेछ, कसैलाई नि यति सिकाउन सक्ने त ममा पनि क्यापेबिलिटी रहेछ होइन।
होइन। म त साँच्ची भन्नुपर्दा
जेरोलाई त्यसको अगाडि वान थपिदिनु भनेको होइन, 10 हुन्थ्यो जस्तो भयो क्या त्यो त। जेरोलाई वान थपिदियो क्या अगाडि, प्लस होइन कि वानै अगाडि थपिदियो, 10 बनाइदियो एउटा।
उहाँले थपिदिनु भयो।
त्यस्तो एउटा के मिहिनेत गर्नुभयो उहाँले।
मलाई चाहिँ कन्फिडेन्टै थिएन, किनभने जिन्दगीमा कहिले नाचेको छैन म। बिहेमा नाच्छ नि नागिन डान्स, त्यो पनि छैन क्या साँच्ची भन्नुपर्दा।
त्यस्तो त नाचिरहनुहुन्थ्यो त तपाईँले पहिला।
छैन, त्यस्तो पनि छैन, नाचेकै थिएन क्या जिन्दगीमा। अनि कस्तो अलिकति प्राउड फिल भइरहेको थियो, तर स्टेपहरूलाई कस्तो इजिली सिकाइदिनु भयो क्या उहाँले। स्टेपहरू कस्तो अलि अप्ठ्यारो खालको स्टेप कस्तो सजिलो भयो कि अप्ठ्यारो भयो मलाई त्यो पनि थाहा छैन होइन स्टेपहरूलाई, तर कस्तो इजिली चाहिँ टिप्ने गरी चाहिँ उहाँले सिकाइदिनु भयो क्या स्टेप वाइज क्या। सुरुदेखि वार्म अप नै गराएर त जिरोमा सिकाउने मान्छेलाई सिकाइन्छ नि, जस्तै केटाकेटीलाई सिकाउने ठाउँदेखि बिस्तारै बिस्तारै मजाले सिकाइदिनु भयो क्या। अनि बिस्तारै बिस्तारै सिकेँ, बेलुका गएर घरमा यसो अलिअलि प्र्याक्टिस गरेँ होइन, एक डेढ घन्टा प्र्याक्टिस पनि गरेँ। अनि त्यस पछाडि आउँदाखेरि टेक खाँदै खाँदै दुःख गर्दै गर्दै भए पनि गरियो दुःख सुख।
त्यो खाइ कि खाइन राज सर उहाँले?
अब टेक नखाने त आर्टिस्ट को होला र, टेकै नखाने तर
तर फेरि म्याकुरीको यो फर्स्ट डान्सिङ भएको हुनाले उसलाई चाहिँ नि फर्स्टमा त गाह्रै परेको थियो। फर्स्ट रिहर्सलमै भोलिपल्ट त थलै पऱ्यो।
तर दर्शकवृन्दले
थलै पर्नुभयो म्याकुरी डान्स
थलै पऱ्यो।
सोच्नुहुन्छ कि
गर्दा?
अनि फेरि एउटा घटना पनि घट्यो फेरि यो बनाउँदाखेरि। त्यहाँदेखि त्यो जाँदाखेरि म एकचोटि त्यहाँबाट यो गीतबाट फर्किँदाखेरि यो गीत चाहिँ मेरो लागि अविस्मरणीय पनि छ क्या, छन के को लागि भन्दाखेरि फर्किँदाखेरि एक्सिडेन्ट भयो क्या बाइक मेरो।
तपाईँको आफ्नै?
म निकै साह्रो एक्सिडेन्टमा परेँ, सबै यो हात खुट्टाहरू सबै पिल्स्याएको थियो होइन। अनि भोलिपल्ट अलिकति बाँकी थियो, त्यो कन्डिसनमा आएर पनि गरियो कि गर्न चाहिँ।
त्यो जोसमै गर्नुभयो तपाईँ?
जोसमा एकदमै
गरियो, हिँड्नै नसक्ने भएको थिएँ म त होइन, र पनि गरियो दुःख सुख होइन। यसको अब परिणाम आउँदैछ बिस्तारै, कस्तो आउँछ भन्ने कुरा हो।
अनि हामीले के बुझ्यौँ भने नि म्याकुरी चाहिँ नि गाडीको ड्राइभर भनेको दिलको ड्राइभरमा एक्सपर्ट छ भने बुझ्यौँ क्या त्यो एक्सिडेन्टबाट।
पक्कै हामी लाइभमा पनि छौँ, रेकर्डेडमा पनि छौँ र विशेष गरी रमाइलो कुराकानी गरिरहेका छौँ।
त्यस्तो छ।
र अहिले कोरोनाको यो बावजुद पनि कलाकारहरूले गीत निकाल्ने क्रम जारी रहेको छ। आम दर्शकले मनोरञ्जन प्राप्त गर्नु पाउनु भएको छ यही कारणले पनि।
हजुर।
तपाईँहरूलाई यो कोरोनाले म्याकुरीलाई विशेष गरी पवनजीलाई चाहिँ कतिको यो कोरोनाले प्रभाव पार्यो, कति समय तपाईँ चाहिँ घरमै बस्नु पर्यो ठ्याक्कै भन्नुहोस् त?
धेरै 6 महिना जति बस्नु पऱ्यो नि, 6 महिना जति बस्नु पऱ्यो।
6 महिनै?
अनि बिचबिचमा त्यो अलिक खुल्दै गर्थ्यो नि त, त्यो खोलिरहँदाखेरि अलिअलि काम गरियो। त्यस्तै हो, धेरै नै असर गर्यो, धेरै नै धेरै नै कामहरू भएन।
6 महिनाभरि चाहिँ के के सम्झिनुहुन्थ्यो तपाईँ घरमा बस्दा? त्यो एकदम दुधको दुध पानीको पानी एकदम नढाँटी भनिदिनुहोस् त, 6 महिनासम्म चाहिँ के के सम्झिनुहुन्थ्यो तपाईँले?
हजुर। 6 महिनासम्म धेरै कुराहरू सम्झियो
मरिन्छ कि बाँचिन्छ भन्ने मात्रै सम्झिन्थ्यो कि अरू पनि कुरा सम्झिन्थ्यो?
होइन, बाँच्न त बाँच्छु नै लागिरहेको थियो मलाई होइन। अनि यो गीतहरू निक्लिरहेछ नि लकडाउनमा, भकाभक मान्छेहरूले निकालिरहेछ नि पैसा खर्च गरेर होइन, यसको रिजन पनि त्यही होला, कहिले मरिन्छ टुङ्गो छैन बनाइराखौँ न भनेर दिनदिनै रिलिज भइरहेछ नि होइन।
हजुर।
अनि त्यो एउटा पार्ट अफ जोक्समा नि होइन, एउटा मैले कमेडी पनि क्रिएसन गरेको थिएँ क्या यही यस्तै काण्डमा। के छ भने त्यो चाहिँ लकडाउन भयो नि त, सबैको त्यही भयो क्या, कहिले खुल्छ टुङ्गो छैन, हप्ता दिनमै खुल्छ कि भन्ने पनि थियो। त्यो हप्ता दिनसम्म चाहिँ खसीको मासु खायो क्या होइन, फेरि बढ्यो, राँगामा झऱ्यो क्या अर्को हप्ता, अझै बढ्यो होइन, बङ्गुरमा झऱ्यो, अझै बढ्यो ब्रोइलर कुखुरा। पाँचौँ हप्तामा आइपुग्दाखेरि त आलु र कोपी, सातौँ आठौँ हप्तामा आइपुग्दाखेरि गुन्द्रुकको झोल, त्यस पछाडि चाहिँ है पशुपतिमा बाहिर भात छ, भात बाँड्छ नि, त्यहाँ गएर खाइरहेको छु कि अहिले चाहिँ।
आठौँ
त्यो चाहिँ बढी नै भयो होला है।
होइन, म्याक्सिमम् मान्छेको कन्डिसन यस्तै भयो क्या होइन।
साँच्ची समाजसेवामा कतिको रुचि छ पवनजीलाई चाहिँ?
समाजसेवामा रुचि चाहिँ छ होइन, तर अब त्यो गरिन्छ। अस्ति हामी खाना खुवाउन पनि गइयो कता कता होइन, हामी मेस पन्तहरूसँग, पुण्य गौतमहरूसँग एक दुईचोटि, तर त्यो प्रचार चाहिँ गरिँदैन क्या फेरि, त्यो त्यत्तिकै त्यो गरिन्छ सकियो। अब त्यस्तो ठुलो
मनदेखि गर्नुभयो तपाईँले, कुनै देखावटी रूपमा भन्दा पनि?
मनदेखि होइन, देखावटी रूपमा किन गर्ने होइन। अब त्यो आफूले चाहिँ त्यसलाई त्यो गरियो भनेर भनिराख्नु जरुरी ठान्दिनँ क्या त्यो होइन।
समाजसेवा भनेकै त्यही हो।
दिइन्छ, दिएको कुरालाई किन देखाइराख्नु पऱ्यो क्या होइन, त्यही हो।
पक्कै पनि अब तपाईँसँग भेटिसकेपछि अब गीत त सम्भव नहोला, अब यहाँनिर डाइरेक्टर हुनुहुन्छ, तपाईँले त धमाकेदारै दिइहाल्नुहुन्छ यो आजको गीत।
किन के छ, के को लागि?
त्योभन्दा जुन खालको चाहिँ चतुर बुवाको चाहिँ एउटा डाइलग थियो नि, त्यो सुन्न पाए चाहिँ आम दर्शक चाहिँ एकदम आभारी हुन्थ्यो भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ।
डायलग
त्यो अलिकता डाइलग चाहिँ सुन्दा कसो होला अहिले?
त्यसको मेरो भिडियोकै सुनाउँछु है त ल। टाउको दुखेर उपचार गर्न गएको, सुपर ग्लु औषधि दिएर पठायो, भन्छ बुढीको मुख टाल टाउको आफै ठिक हुन्छ। यो डायलग थियो होइन। अब अरू भिडियोजहरूमा पनि आउँदैछ त्योहरू होइन। एउटा आशीर्वादको अब आउने भिडियोको एउटा डायलग सुनाइदिन्छु ल म। दक्षिणा दिँदै बुढोले चाहिँ आशीर्वाद दिन्थ्यो अरे क्या ससुराले चाहिँ बुढीलाई डायलग गरे क्या उसले होइन, तेरो बाउले आशीर्वाद दिन्छ फेरि फिर्ता लिन्छ भन्छ क्या, झन् उल्टै रिसाउँछ भन्छ क्या। किन भन्दाखेरि पहिला आशीर्वाद दिएको थियो होइन, अलिकति त्यस्तै छ है यो फेरि होइन, पहिला आशीर्वाद दिएको थियो सन्तानले डाँडा काँडा ढाकुन् भनेर होइन, 4 वर्षमा 4चोटि प्रेग्नेन्ट बनाइदिएको, फेरि भन्छ मेरो छोरीलाई किन दुःख दिएको भनेर। जति दुःख दियो उति के अरे, जति दुःख दियो उति मजा लिन्छ उसको छोरी, त मैले के गर्नु भने
अँ, अँ।
कडा।
होइन। अनि त्यस पछाडि
ठ्याक्कै त्यो तपाईँको त्यो चतुर बाउको चाहिँ अलिकति सुन्न मिल्छ अहिले अलिकति निकै त्यो एकदमै टिकटकतिर पनि जताततै चर्चामा थियो नि।
त्यही यही डायलगै हो। हजुर अँ त्यो थियो त्यो थियो त्यो त्यो थियो थुप्रै डायलगहरू, यसको त अलमोस्ट धेरै डायलगहरू फेमस भयो क्या।
टिकटकवाला।
एउटा थियो सबैभन्दा बढी फेमस भएको भनेको के भन्छ, 16जना बच्चा छोराको कारणले गर्दा जन्मियो भनिदिन्छ क्या बाउले होइन।
हो।
कसरी जन्मियो भन्दाखेरि लजिक दिनु पऱ्यो नि त, छोराको कारणले गर्दा बाउको 16जना बच्चा जन्मिँदैन नि त, कुनै लजिक हुँदैन नि त यसमा होइन। झन् डिस्टर्ब गर्ला, झन् कम चाहिँ जन्मिनु पर्ने हो नि त।
हो।
त्यस्तो बेलामा बाउले लजिक दिन्छ क्या, बच्चा रोक भनेर अस्पतालले सावधान दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्। यो डायलग मोस्ट फेमस डायलग थियो त्यसको होइन। थुप्रै डायलगहरू छ यस।
तपाईँले गर्दा रहेछ नि जनसङ्ख्या बढ्या त।
किन?
हो, त्यो त हो।
तपाईँले पुरै फुलाइदिँदो रहेछ बेलुन सम्झेर।
अँ अँ हो हो। अनि त्यो बाउसँग छोराको कम्बिनेसन त्यसमा चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या।
कुरा खुल्दै थियो यार।
जस्तै छोराको डायलग्सहरू पनि त्यतिकै फेमस भयो कतिपय डायलगहरू होइन।
भनेपछि आजको गीत पनि सुन्छौँ। पवनजी कतिौँ वर्ष हुनुभयो होला अहिले आजसम्म आइपुग्दा?
के चाहिँ
कतिौँ वर्ष हुनुभयो आजसम्म आइपुग्दा?
कति वर्ष बुढो भएँ म भन्न खोज्नुभयो?
हजुर हजुर।
धेरै वर्ष बुढो भएँ सर, धेरै भएँ।
हेर्दै बुढो छ।
त्यही त, घरिघरि यति बुढो भएँ जस्तो लाग्छ नि मलाई, म बाउभन्दा जेठो भइहालेँ जस्तो लाग्छ क्या मलाई साँच्ची हो। कहिले कहिले के होइन, उमेर बढाइ बढै छ यार, हाइट बढ्दैन, वेट बढ्दैन, उमेर मात्रै बढ्छ होइन, टेन्सन हुन्छ नि त एक खालको।
तर चर्चा त सबैतिर बढेको छ तपाईँको।
हजुर चर्चा ठिकै, त्यस्तो भन्न मिल्दैन। त्यही 25-26 एजमा छु अहिले म।
भनेपछि तपाईँको घर चाहिँ कता?
घर धनकुटा, घर धनकुटा।
जन्मस्थल धनकुटा होइन त? तपाईँको अलिकति म थोरै मात्रै जोड्न चाहन्छु, तपाईँको यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी प्रवेश भएको थियो अलिकति बताइदिनु आम दर्शकका लागि, नयाँ पनि
म पहिला साँच्ची भन्नुपर्दा म एउटा म्युजिक स्टुडेन्ट हो, म सिङ्गिङ सिक्दै गरेको मान्छे हो होइन। र 10-11 वर्षदेखि म म्युजिकमै स्ट्रगल गरिरहेको थिएँ क्या।
10-11 वर्षसम्म।
11 वर्षको अवधि भइसक्यो मैले म्युजिकमा स्ट्रगल गर्न थालेको।
तपाईँ गायक पनि हो त्यसो भए?
म्युजिक हो, गायकै हो
गाना सुनौँ त।
होइन।
गाना पनि सुन्नुपर्छ हामीले त्योभन्दा अगाडि चाहिँ, तर तपाईँ कसरी यता चाहिँ छर्किनु भयो?
यो चाहिँ कसरी भयो भयो मेरो दिमागले आफै भ्याउँदैन क्या यो कुरा चाहिँ। यो मैले स्ट्रगल गरिरहेको थिएँ, यहीँ म्युजिक सिकिरहेको थिएँ होइन, पुतली सडकमा। त्यति बेला अचानक एउटा सिरियल गर्दै थिए साथीहरूले, गरौँ भने गरियो, 6-7 महिना 1 वर्ष गरियो। 2000, 1000, 1500 भ्युज जान्थ्यो त्यति बेला। अहिले त त्यो भाइरल भइसके पछाडि त्यो खोजेर हेरेर अहिले त मिलियन भ्युज छ त्यसको पनि फेसबुकमा, तिनीहरूले बनाउनेको पनि होइन।
अहिले त हैरानै पारिसक्यो होइन त?
अनि त्यति बेला त्यो गर्दा गर्दै त्यो मिडिया हबमा सिरियल लाने भन्यो, रामसर मिडिया भन्यो, हरेकतिर ठक्कर खाइयो खाइयो खाइयो, धेरै प्रेसरहरू भइरहेको थियो। अनि केही नयाँ गरौँ न त भन्ने गरेर मैले त्यत्तिकै खराङखुरुङ खराङखुरुङ पारेर एउटा भिडियो लेखाएको थिएँ। त्यो भिडियो भाइरल भइदियो क्या अटोमेटिकल्ली क्या, रातारातै भाइरल भइदियो क्या। त्यो भाइरल भइदिइसके पछाडि अनि ला मेरो जनरा त कमेडी पो रहेछ भन्ने खालको एक खालको सेन्स आयो माइन्डमा। अनि म्युजिकलाई पनि अनि ब्याक गर्नुपर्ने कन्डिसन पनि आयो। अनि गीत थुप्रै छ मेरो, केही केही गीतहरू छ मेरो, अहिले पनि केही गीतहरू आउनेवाला पनि छ होइन।
गीत निकाल्नु भएको थियो बिचमा? थुप्रै छ है?
यही म्याकुरी नै टाइटल हालेर पनि एउटा गीत बनाउँ भन्ने प्लानिङमा छु अहिले म। त्यस्तो छ अहिले।
लाइफ।
तर म्याकुरीले तपाईँलाई देश विदेश सबैतिर चिनायो होइन त? यो एउटा तपाईँको एउटा ब्रान्ड पनि छ होइन त?
हो हो, यो थेगोले चिनाइदियो। हो,
अब यो थेगोमा रहेर चाहिँ तपाईँको अब गीत निस्किँदैछ
निकाल्ने भन्ने प्लानिङमा छु, त्यो थाहा छैन, निक्लिन सक्छ। अब हाम्रै सहकार्य पनि हुनसक्छ त्यसमा होइन।
हो हो।
भनेपछि त्यो तपाईँको जुन खालको त्यो पहिला पहिला सिरियलहरू आउँथ्यो होइन पिके भाइन्समा, त्यो चाहिँ कन्टिन्यू भइरहेछ कि अहिले स्टप छ?
हो हो। होइन, स्टप हुँदै ग्यापिङ भयो धेरै समय अस्ति लकडाउनको समयमा, अनि त्योभन्दा अगाडि एकदम राम्रो थियो, त्यस पछाडि फेरि अलिअलि घट्दै घट्दै आयो भ्युजहरू। त्यसलाई फेरि उठाउने प्रयासमा छौँ अहिले। अब आउँछ भिडियो, रेगुलर आउँछ। अब केही दिनमा फेरि एउटा भिडियो आउँदैछ, पर्सि निकोर्सीतिर आउँछ।
भनेपछि दिनै पछि दिन बिराएर चाहिँ तपाईँको गीत चाहिँ आइरहेको छ अहिलेको अवस्था?
आउँदैन, महिनामा एउटा भिडियो मात्रै आउँछ पिके भाइन्समा।
महिनामा एकचोटि आउँछ।
एउटा मात्रै आउँछ।
अन्य च्यानलबाट त आउँछ नि?
गोलमाल भन्ने सिरियल हो मेरो अर्को कुरा भनेको, नेपाल टेलिभिजनमा बिहिबार 8:50मा आउँछ। त्यो सिरियलमा म रेगुलर आउँछु, त्यो ट्रेन्डिङमा पनि परिरहन्छ र त्यसको कलाकार भनेर पनि म्याक्सिमम् मान्छेले चिन्नुहुन्छ।
तपाईँसँगै सम्बन्धित रहेर म एक दुईवटा प्रश्न सोध्छु, धेरै सोध्दिनँ।
ओके Okay okay.
जुन खालको तपाईँलाई चाहिँ एउटा गायक हुँदाहुँदै, तपाईँ राम्रो गायक हुँदाहुँदै पनि तपाईँलाई चाहिँ एउटा कमेडीमा चाहिँ चिन्नुभयो। तपाईँ चाहिँ कमेडीमा चाहिँ आदर्श व्यक्ति, अलिकता आफूले चाहिँ अलिकता राम्रो लाग्ने व्यक्ति चाहिँ को को पाउनुहुन्छ तपाईँ अहिलेको अवस्थामा चाहिँ?
मलाई त हरिवंश आचार्यबाट म प्रेरित हो कुनै समय होइन। म त्यस्तो धेरै कसैलाई फलो चाहिँ गरिनँ मैले होइन। जुन भाइन्सको जुन खालको प्याटर्न थियो त्यसलाई पहिलोचोटि नेपालमा अफिसियल्ली भाइन्स च्यानल स्टार्ट गरेकै पिके भाइन्सबाट हो पहिलोचोटि।
यो बाटो चाहिँ
त्योभन्दा अगाडि भाइन्स कसैले पनि बनाउँदैन थियो, भाइन्स बन्थ्यो तर त्यसलाई भाइन्स भन्ने नै थाहा थिएन क्या कसैलाई,
भाइन्स भन्ने अलिकता सबैले नबुझे पनि हुनसक्छ।
नबुझेर पनि होला। त्यस पछाडि मात्रै
भाइन्समा के छ फरक अलिकता बताइदिनु त।
भाइन्स भनेको चाहिँ लहर हो, त्यसको एक्चुअल नेपाली मिनिङ चाहिँ होइन। भाइन्स भनेको चाहिँ
त्यसको चाहिँ इन्डिङ हुँदैन होइन त भाइन्स भनेको चाहिँ?
त्यस्तो होइन, त्यसलाई चाहिँ अब हामीले अब जेनेरल्ली छोटो छोटो भिडियोहरू होइन, भिडियो क्लिप्सहरू जुन चाहिँ सर्ट सर्ट भिडियोहरू जुन इन्स्टाग्राममा, फेसबुकतिर, टिकटकतिर भाइरल हुन्छ नि कुनै कुनै क्लिप्सहरू क्या, ह्युमर भएका क्लिप्सहरू, तिनीहरूलाई भाइन्स भनिन्छ भन्न चाहिँ एक्ज्याक्टली। तर तिनीहरूलाई तिनीहरूको कम्बिनेसनबाट, कम्पाइलेसनबाट एउटा कम्प्लिट भिडियो तयार पारिन्छ भने त्यसलाई पनि भाइन्स भनिन्छ। एउटा सर्ट एन्ड स्विट भिडियो भनौँ न, लेन्दी 30 मिनट, 35 मिनट, 40 मिनटसम्म एउटै स्टोरीमा बगेर जाँदैन क्या भाइन्सको प्याटर्नमा चाहिँ। त्यो चाहिँ जेनरली नर्मल्ली आइराख्ने कुराहरूलाई सठिक ढङ्गबाट देखाउने प्रयास गरिन्छ।
भाइन्समै चाहिँ तपाईँलाई इन्ट्रेस्ट भयो होइन त?
हो
सुरु सुरुमा त अहिले त सामाजिक सञ्जालहरू धेरै आइसकेको छ होइन, युट्युब च्यानलहरू भन्ने पनि अलिक गाह्रै थियो नि।
हो हो।
तपाईँलाई चाहिँ कसरी त्यो युट्युब च्यानलमा चाहिँ त्यो भिडियोहरू बनाउने सोच कसरी आयो तपाईँलाई?
त्यो अचानक आयो त्यो। अब सरोज भन्ने मेरो साथी थियो, उसलाई युट्युबको बारेमा अलिक नलेज थियो, मलाई त अहिलेसम्म पनि नलेज छैन साँच्ची भन्नुपर्दा। युट्युबमा मलाई केही थाहा छैन युट्युबको बारेमा त्यति। म कन्टेन्ट बनाउनु त्यतै मात्रै फोकस गर्ने पनि त्यतै मात्रै, राइटिङमा डिरेक्सनमा फोकस गर्ने, त्यतातिर त्यो टेक्निकल पाटोहरूमा खासै इन्ट्रेस्ट राख्दैन थिएँ क्या म।
तर तपाईँको कलाकारिता चाहिँ जहिले पनि इन्ट्रेस्टेड।
त्यसमै मात्रै फोकस गरेँ मैले। त्यो साथीले जान्थ्यो अनि उसले चाहिँ उसलाई खोल्न लगाएको मैले, पिके भाइन्स बनाइदिउँ न त जेसुकै होस् भनेर क्या। त्यसमा खोलेको 3-4 हप्तासम्म 100 कि कति सब्सक्राइबर पुऱ्याएको थिएँ मैले, भिख मागेर मागेर क्या। प्लिज सब्सक्राइब गरिदिनु न हजुर, सब्सक्राइब गरिदिनु न भन्दै मेसेज पठाएर पठाएर 100 सब्सक्राइब पुऱ्याएको थियो होइन। अनि भिडियो के पनि थिएन, त्यत्तिकै 100 पुऱ्याएको थियो क्या जबरजस्ती। अनि मान्छे भेटो बाटोमा कसै भेटो, चिया खाने मान्छे भेट्यो भने पनि मोबाइल एकछिन मोबाइल दिनु न भनेर खोज्यो, आफ्नो च्यानल खोज्यो, अनि सुट्टै सब्सक्राइब हानिहाल्थेँ कि म, 100वटा पुऱ्याएको थियो। अनि त्यो भिडियो आएपछि रातारात फेरि त्यो एक रातमा बिहान उठ्दाखेरि, राति सुतेको बेलामा 100 सब्सक्राइब, बिहान उठ्दाखेरि 10,000 पुगेको थियो क्या।
त्यति फरक पऱ्यो।
गएको गएकै होइन। अनि यति सर्ट टाइममा आयो कि त्यो एउटै भिडियोले, त्यस पछाडिको कुन चाहिँ एउटा भिडियोले हो, त्यसले एउटै भिडियोले 70,000 सब्सक्राइबर क्रस गरिदिएको थियो। 70,000 सब्सक्राइबर चाहिँ गेन गर्यो क्या एउटै भिडियोले। त्यसरी आयो।
भनेपछि यो लकडाउनभरिमा कतिवटा गीत चाहिँ गर्नुभयो तपाईँले?
गीत त गरिनँ मैले, त्योभन्दा लकडाउनमा रिलिज भएको एउटा गीत आयो, ए प्रियसी भन्ने आयो। अनि त्यस पछाडि मैले एउटा पुरानो हाम्रो गाउँको अङ्कलको गीतलाई त्यत्तिकै कोठामै कभर गरेर हालिदिएँ एउटा गिटारसँग, त्यति मात्रै हो। कि म्युजिक भिडियो खेलेको, म्युजिक भिडियो ए खेलेको त 6-7वटा जति आयो होला।
खेलेको म्युजिक भिडियो चाहिँ 6-7वटा।
7-8वटा आयो।
कोरोनाले सबैलाई प्रभाव पार्यो। कोरोनासँगै कलाकारहरूले पनि, कलाकार त समाजको दर्पण हो नि त, त्यो भएको कारणले कोरोनालाई लिएर पनि धेरैजनाले केही क्यारेक्टरहरू बनाए नि, तपाईँलाई त्यस्तो आयो कि आएन कोरोनासँग सम्बन्धित रहेर चाहिँ?
कोरोनासँग सम्बन्धित त एउटा पिके भाइन्समा भिडियो पनि बनाएको थियो, कमेडी चाहिँ।
अलिकति त्यो के छ, अलिकति देखाउन मिल्छ त कि त्यही युट्युबमा?
त्यो त सिचुएसनल कमेडी छ। दुईवटा भिडियो बनाइयो लकडाउनको अवधिमा। एउटा चाहिँ लकडाउन एन्ड अप्रिल फुल भन्ने भिडियो थियो होइन, त्यो भिडियो चाहिँ पिके भाइन्सको मोस्टली सर्ट टाइममा धेरै गएको थियो। फेरि त्यस पछाडि रोकियो रोकिन चाहिँ 2 घन्टामा 1 लाख भ्युज गएको भनेको त्यो पिके भाइन्समा 2 घन्टामा 1 लाख गएको थियो त्यति बेला त्यो हाल्दाखेरि क्या।
2 घन्टामा 1 लाख गएको त।
अनि अर्को चाहिँ मेरो अफिसियल च्यानलमा पनि छ एउटा भिडियो, त्यो चाहिँ पवन खतिवडा अफिसियल भन्ने च्यानलमा पनि हालेको थियो।
पवन खतिवडा छ कि?
त्यो चाहिँ लकडाउन पछि चाहिँ के हुन्छ, आफ्टर लकडाउन चाहिँ के के हुनसक्छ त भन्ने परिकल्पना गरेर बनाइएको थियो त्यो चाहिँ। आफ्टर लकडाउन पछि चाहिँ सबैजना गाउँको सबैजना गर्भवती भयो अरे बुढी भएकाहरू भन्ने कन्सेप्ट होइन, गएभरको सबैको खेती कमाइ नै त्यही भएछ क्या, त्यो कन्सेप्टहरू हाल्यो।
काम नभएपछि सब जनसङ्ख्या वृद्धि होइन त।
हो हो त्यस्तो कन्सेप्टहरू हो
लगभग अन्त्यमा छौँ। दिलको ड्राइभर एकदमै मिठो गीत आज आम दर्शकलाई पक्कै पनि एमबी क्रिएसनमा गएर हेर्न सकिन्छ,
हो।
हजुर।
अहिले सुन्न पनि सकिन्छ। पवनजी एकदम रेडी हुनुहुन्छ सम्भवतः, होइन त?
होइन गाउन त मलाई यो गीत त म ओरिजिनल गायक होइन होइन।
अमृतजन सरले पनि सुन्नु होला।
त्यही त, यो गीत चाहिँ म थोरै मात्रै गाउँछु, बरु अर्को गीत गाइदिउँ होला अलिकति होइन, किनभने यो ओरिजिनल गायकले गाउनु भएको गीत हो नि त, त्यो भएर पनि। तिमी नै हो कान्छी यो, तिमी नै हो कान्छा यो, दिलको ड्राइभर, हाय हाय दिलको ड्राइभर, लैजान्छु स्टेरिङ घुमाएर, यो गीत छ।
अहै अहै भनेपछि गाडीमा हिँड्दा त खुब मजा आउने गीत रहेछ यो त।
गाडीमा त मजा आउँछ, गाडीमा प्रत्येक गाडीहरूमा बज्छ यो गीत अब।
गाडी सम्बन्धी नै गीत पऱ्यो यो।
गाडी गाडीमा चाहिँ यो भाइरलै हुने भयो।
भाइरल हुन्छ अब।
अबको दिनहरू कसरी चाहिँ प्लानिङहरू के के रहेका छन्?
बिताउने बिताउने, बुढी ल्याउने, छोराछोरी पाउने, त्यति पर नजाउँ है, नजाउँ होला, अलिक वरै गर्नुपर्छ। अब यही कन्टिन्यू होइन, कलाकारिता क्षेत्रलाई नै निरन्तरता दिने। अब दसैँमा घर गइहालिन्छ, घर गएर फर्किसके पछाडि केही प्लानिङहरू छ
टिका लाउनुहुन्छ यसपालि?
हजुर?
टिका लाउनुहुन्छ
टिका लाउने? किन लाउनु?
भनेपछि यसपालि अब कोरोनाले गर्दा कतिपयले टिका नलाउने भन्ने खालको कुराहरू पनि आइरहेका थिए नि। कति यो कोरोनासँग चाहिँ कतिको डराउनु भयो तपाईँ? डराउनुहुन्छ?
सुरुमा चाहिँ लास्टै डर लाग्यो, एकजना दुईजनालाई भेट्दा चाहिँ लु मरि नै हाल्यो यार भन्ने जस्तो लाग्यो। अहिले 5-6 हजारलाई भेट्दाखेरि चाहिँ मतलबै लागिरहेको छैन कोरोनाको। यो होइन हो, सबैलाई भएको छ कि यही होइन।
टेस्ट गर्नुभयो गर्नु भएन अहिलेसम्म?
हजुर टेस्ट गरेँ अस्ति एकचोटि टेस्ट गरेँ नेगेटिभ आएछ होइन।
यस्तो टेस्ट गर्नुपर्ने जस्तो?
त्यस पछाडि त्यही भयो। सुरुमा त एकचोटि नेपालको त्यो विभिन्न जिल्लाहरूमा जाने कार्यक्रम थियो कोरोना सम्बन्धी नै, त्यस पछाडि फर्केर आउँदा एकचोटि टेस्ट गराएको थियो। अब टेस्ट गराएर अहिले टेस्ट गराएँ, एकछिनपछि घर पुग्दाखेरि लाग्न सक्छ यो।
टेस्ट गर्दा पनि मर्ने गरी दुख्छ, हैरान हुन्छ भनिन्छ त, कस्तो भयो तपाईँलाई फिलिङ महसुस?
त्यस्तो त गाह्रो त हुँदैन, नर्मल हो, त्यति गाह्रो त हुँदैन।
नाकमा पुरै कोट्याएर गर्दाखेरि त पुरै त्यो रगतै आउँछ कतिपय, त्यो अलिकति त्यो मैले तर्साउला होइन, कतिको अनुभव चाहिँ त्यस्तो।
त्यस्तो त हुँदैन, त्यति साह्रो त हुँदैन, रगतै आउने गरी त स्वाब लिने त हो थोरै, त्यस्तो गाह्रो हुँदैन।
तपाईँलाई चाहिँ अब रसियाबाट भ्याक्सिन आउने भन्ने खालको कुराहरू पनि आइरहेका छन् होइन?
हो
त्योमा चाहिँ कतिको विश्वस्त मनमा चाहिँ एउटा गीत सुनेको?
विश्वास त्यही त, अब विश्वास गर्नको लागि पहिला अरूलाई लाउनु पर्यो, उहाँलाई पहिला लाउने, उहाँ चिप्लिनु भयो भने म नलाउने, उहाँ पनि बाँचिहाल्नु भयो भने लाउने।
म्याकुरीले पुरै,
सुरुमा चाहिँ तपाईँ लाउनुहुन्न भनेको चाहिँ नि त,
सुरुमा म लाउँदिनँ।
मरिगए पनि लाउनुहुन्न?
किनभने म्याकुरीबाटै स्टार्ट गर्नुहुन्छ।
मर्ने चाहिँ अब यो तार दुइटा तार नाङ्गो तार छ नि, करेन्ट चेक गर्नलाई पहिला पहिला त्यहाँ अर्कोलाई छुन लाउने हो, त्यसलाई लाग्यो भनेदेखि छ, लागेन भने छैन, त्यसरी टेस्ट गर्ने मान्छे हो कि म।
ल लगभग यो रमाइलो गफ भइरहेको थियो, अन्त्य त गर्नु नै पर्छ। आम दर्शकका लागि पनि अलिकति लामो पनि भइसकेको छ, रमाइलो भइरहेछ भन्ने मैले आशा राखेको छु। र यो गीतलाई लिएर चाहिँ कोरियोग्राफर राज महर्जनजी के भन्न चाहनुहुन्छ यो दिलको ड्राइभरलाई लिएर चाहिँ?
म सम्पूर्ण हाम्रो दर्शकबिनलाई पहिला एकछिन हेरिदिनुहोस् हाम्रो भिडियो म्याकुरी र पवन, म्याकुरी पवन उसको र हाम्रो कञ्चनजीको जमदार धमाका हुनु पऱ्यो हामी। अनि त्यसमा हाम्रो डाइरेक्टर साहबको आइडिया कन्सेप्ट अनि त्यसलाई मैले फलोअप गरेको, अनि हाम्रो राम दाईको क्यामराम्यान, त्यसरी टेकेन्द्र दाईको एडिटिङ, उमेश महर्जनको प्रोडक्सन, अनि डान्स क्रुमा ह्याप्पी क्रू लगायत सम्पूर्ण टिमको फुल इफोर्ट छ। एकछिन हेरिदिनुहोस् र माया गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। Thank you.
माया गर्नुहुन्छ भन्ने आशा छ तपाईँलाई होइन त?
एकदमै दिलको ड्राइभर त गाना चाहिँ बजिरहेछ।
गाडीको ड्राइभर भन्न सकिन्थ्यो नि, यो दिलको ड्राइभर पऱ्यो नि त।
भनेपछि डाक्टर साहब के भन्नुहुन्छ त अन्त्यमा?
अन्त्यमा अब सबै राजीले भन्नुभयो होइन, त्यही हो। अब यो अब गाडीको स्पिडमा अब लकडाउनमा धेरै गाडी चलेको छैन होइन, त्यही छ भर्खर खोलिरहेको छ। अब यो दिलको ड्राइभर चाहिँ अब कुद्ने प्रयास गरिरहेछ, अब कतिसम्म कुद्छ यो चाहिँ अब सबै दर्शकहरूको हातमा छ, त्यो चाहिँ हामी हेर्दै जान्छौँ।
अब कुद्छ भन्ने त कन्फर्म नै भइसक्यो, किनकि गीत पनि यति राम्रो, अब कोरियोग्राफर यति राम्रो मान्छे ह्यान्डसम होइन, उहाँ पवनजी र अर्को कञ्चनजी त्यत्तिकै चर्चित हुनुहुन्छ।
हजुर हजुर। कञ्चन। हजुर
पक्कै आम दर्शकलाई त यो चासोको विषय भइसकेको छ, धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले पनि पक्कै पनि।
हजुर हजुर।
पवनजी के भन्नुहुन्छ अन्त्यमा? उलुलुलु गर्दै हुनुहुन्छ तपाईँ।
यो फोन आइरहेछ, फोन आइरहेछ होइन,
गजबको तिम्रो हिरोइन हुन सक्छ।
त्यही हो, हेरिदिनुहोस् होइन, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, राम्रो लाग्छ राम्रो भनिदिनुहोस्, कमजोरी छ भनेदेखि के के सुधार्नुपर्छ भने त्यो पनि भनिदिनुहोस्। त्यही हो, अब अरू कुरा त के भन्नु, राम्रो के चाहिँ
अन्त्यमा एउटा बाचा गर्नुभएको थियो तपाईँले आम दर्शकका लागि चाहिँ, तपाईँको आफ्नै गीत, तपाईँ यति राम्रो
गाना गाइदिन्छ, आफ्नो गीत गाउँछ।
आफ्नो गीत भन्दा पनि म एउटा पुरानो गीत गाउँछु नि, मेरो दिमागमा त्यही आयो क्या अहिले होइन, त्यो गीत गाइदिन्छु है म ल।
कलाकार गायक, पुरानो गीत।
सङ्लो सङ्लो पानी माथि सुकिलो छ छाया, मनको तिरैतिर बग्ने कञ्चन छ यो माया,
यहाँ पनि
कञ्चन आयो।
चाँदनी झैँ माया मेरो दिलको दायाँ बायाँ, दिनै रात एउटै लाग्ने कस्तो हो यो माया, यो ढोकढोकीको ताल जस्तै हो, यो माया भन्ने चिज यस्तै हो। Thank you.
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई, र यो गीत हिट हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
मजाले आएछ यहाँबाट के हो।
हस्,
धन्यवाद यहाँलाई।
सबैलाई
thank you so much.
Okay, नमस्ते।
हस् हस्।
कमेन्ट लिन्छौँ अब।
कमेन्ट के आएको छ हेर्नु हेर्दा
ओएस नेपालबाट
दाइ, म लाग्छ।
दर्शकवृन्द, हामी अब कमेन्ट लिन जाँदैछौँ।
हेर हेर हेर, यो मेरो प्याटर्न कि मेरो पनि मेरो आएको तिम्रो हेर त मैले
तपाईँले कमेन्ट लिन सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ।
के छ?
कमेन्ट।
कमेन्टमा केही प्रश्नहरू छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, उहाँहरू आफैले पनि भन्नुहुन्छ।
हेलो भाइको
केही कमेन्टहरू ल्याउँ न त।
म्याकुरीको एक्टिङ मलाई साह्रै मनपर्छ, म युएसबाट हेर्दैछु।
कसको? Thank you so much. कसले सन्त्याल निर्मलजीले लेख्नु भएको छ, माइक्रो एक्टिङ मलाई युएसएबाट हेर्दैछु, thank you so much. गजब छ भाइको comedy, Usha Sharma, thank you so much हजुरलाई पनि। हेलो भाइ, सो नाइस भन्नुभएको छ, यहाँलाई पनि thank you so much.
यहाँ यता all comment, all comment.
अरू कमेन्टै थोरै आएको छ।
त्यहीमा छ
ए गजब
यहाँ
न्युज होइन।
छ भाइको कमेडी। म्याकुरी निकिसासँग किन भेटेको भनेको त यो पो हो भन्दै हुनुहुन्छ। मैले फोटो हालेको थिएँ, यो मेरो साथीले कमेन्ट गरेछ। मलाई thank you भन्नु पर्दैन दाइ भन्दै हुनुहुन्छ Ashok KC, thank you so much brother. तर thank you चाहिँ किन भन्ने भन्ने नै पत्ता लगाउन सकिनँ यार मैले होइन। खुइली खोइ भन्दै चाहिँ खुइली घरतिरै होला। मनोज विष्ट दाई म पनि आएँ भन्दै हुनुहुन्छ अशोक केसी ब्रोले।
ओके।
ओके, हजुरहरूको लगभग अलमोस्ट कमेन्टहरू यति नै रहेछ,
आउँदै गर्छ त।
आउँदै गर्छ, बिस्तारै कुरा गर्दै जाउँला। म मेरोबाट पनि म भोलितिर लाइभ आउँछु, त्यसमा पनि हेरिदिनु होला, त्यसबाट पनि म सम्पूर्ण जानकारीहरू दिनेछु। हस्, नमस्ते।